सायद हामी सबैलाई थाहा नहुन पनि सक्छ। केही कुराहरू छन् जसले गर्दा ती गार्लिकको फ्लेभर अझैसँग इन्हेन्स भएर आउँछ जब हामी कुकिङमा युज गर्छौँ। नेपाली फुड कल्चरको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि गार्लिकलाई डिफ्रेन्ट वेबाट पनि हामीले कुकिङमा युज गर्न सक्छौँ। धेरै ठाउँमा मिट आइटम पकाउँदाखेरि स्पेसल्ली हामीले सिँगै गार्लिक पनि युज गरेको देखिन्छ। तर यदि गार्लिकलाई हामी सानो सानो पिस बनाएर युज गर्दैछौँ भने यसलाई म्यास गरेर यसको वाटर रिलिज गर्नु चाहिँ एकदमै जरुरत छ, जसको लागि ती हामीले फ्ल्याट नाइफको युज गर्न सक्छौँ। त्यही भएर हो जब हामी सिलौटोमा लसुन पिन्छौँ र लसुनले ती एकदमै धेरै वाटर रिलिज गर्छ, जुन वाटर ती फुडको कन्ट्याक्टमा आउँछ त्यो फुड एकदमै धेरै फ्लेभरफुल बन्छ। त्यही भएर हो सिलौटोमा पिनेको लसुन वा पानी निकालेर काटेको लसुनको स्वाद एकदमै बेग्लै आउँछ।